हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डको अन्तिम काम सुरु भएको ठाउँ यानि कि बिमलनगर चुनपरामा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ, त्यसै गरी डुब्रे बजारमा दोस्रो तर्फको लेनमा पनि अहिले काम सुरु भइरहेको भन्ने कुरा रहेको छ भने त्यसै गरी नालाको दोस्रो विकास समितिको पुलमा पनि अहिले गर्डर चाहिँ ढलान गरेर सम्पन्न हुन लागिसकेको अवस्थामा यो तीनवटा खण्डलाई समेटेर आजको अपडेट भिडियोमा हामी हजुरलाई प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि आज नै पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डभित्र पर्ने सेतीमाथि बन्दै गरेको सिग्नेचर पुलको अपडेट भिडियो लिएर आएको छु। जुन अपडेट भिडियोमा मैले चारवटै टावरको निर्माणको अवस्था के कस्तो रहेको छ यो सम्पूर्ण टावरलाई समेटेर अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्टबाट करिब 13 किलोमिटर अगाडिपट्टि चुनपरा भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले यहाँ धमाधम निर्माण कामहरू सुरु भइसकेको अवस्था छ। तल्लोपट्टि भागमा अहिले गारा लाउनको लागि अथवा वाल उठाउनको लागि अहिले यहाँ ठाउँ बनाइरहेको हामी दृश्यमा देखिरहेका छौँ। र योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी गराउँदै गर्दा धेरै कमेन्टहरू भने अलिकति कन्फ्युज भएको जस्तो आएको थियो, यानि कि यस ठाउँमा भने दुई लेनको मात्रै सडक निर्माण किन गरिएको, चार लेन सडक खण्ड निर्माण हुनुपर्छ भनेर कमेन्ट आएको थियो। वास्तवमा अहिले दुई लेनको सडक निर्माण गरिएको भए पनि अर्को बाँकी दुई लेनको सडक पनि निर्माण हुनेछ। तर तल्लोपट्टि बगिरहेको मर्स्याङ्दीको किनारामा जुन किसिमको पिलर छ, पिलर उठाएर चाहिँ तपाईँको पुल जस्तो अथवा भनौँ फ्लाइओभर तरिकाले अब सडक निर्माण हुनेछ। तर जुन किसिमको सडक निर्माण हुनेछ र अहिले बनिरहेको अब बन्ने सडकको लेभलमा हुनेछ अथवा अलिकति हाइट कम हुनेछ अथवा हाइट बढी हुनेछ, यो भने अहिले हामी यकिनका साथ भन्न सक्ने अवस्था छैन। निर्माण भइसकेपछि पक्कै पनि हामी हजुरलाई जानकारी गराउनेछौँ। तर यस ठाउँमा सडक भने चार लेन सडक नै हुनेछ, तपाईँहरू ढुक्का हुनुहोला। र त्यसै गरी जुन हिसाबले हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि जानकारी गराएको जस्तो मलाई लाग्छ, जुन हिसाबले यस ठाउँमा काम चाहिँ रोकिएको थियो, काम रोकिनुको प्रमुख कारण भनेको योभन्दा अगाडि डिजाइन गरेको थियो कि तपाईँको दुई लेन सडक खण्ड भने अहिले हामी यो देखिरहेका छौँ पुरानो सडक खण्डलाई नै दुई लेन सडक बनाउने र यो लेनबाट भने मुगलिङबाट पोखरा जानको लागि प्रयोग हुने र त्यसै गरी पोखराबाट मुगलिङ आउनको लागि भने तपाईँको मर्स्याङ्दीको किनारमा थोरै हाइटमा चाहिँ तपाईँको उठाउने भन्ने कुरा रहेको थियो। तर जुन किसिमको डिजाइन अनुसार अब अहिले भन्दा पनि वर्षौँपछि भने जुन किसिमको मर्स्याङ्दीको सतह छ, सतह चाहिँ माथि सडकभन्दा माथि हुने देखिएको कारणले गर्दाखेरि उक्त डिजाइनलाई क्यान्सल गरेर अब कुन हिसाबले डिजाइन हुनेछ हामी हजुरलाई निर्माण सुरु हुँदै गएपछि पक्कै पनि हामी हजुरलाई अपडेट भिडियो मार्फत जानकारी दिँदै जानेछौँ। र धेरै सरले भने जुन किसिमको माथिल्लोपट्टि भागको यो जुन किसिमको चट्टान रहेको छ, पहाड रहेको छ, पहाडलाई चाहिँ कटिङ गरेर भए पनि बनाउनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। तर यसरी जुन किसिमको यो पहाड रहेको छ एकदमै निकै नै हाइट भएको हुँदा यसलाई कटिङ गर्दा जोखिम हुने हुँदा र विशेष गरेर निर्माण सम्पन्न भइसकेपछि पनि वर्षौँसम्म पनि सवारी साधन जुन किसिमको यात्रा गरिरहने समयमा पनि माथिबाट पहिरो आएर जोखिम बढ्ने हुँदा चाहिँ तपाईँको उक्त कामलाई पनि क्यान्सल गरेको अवस्था छ। हजुर चाहिँ मुगलिनार सडक खण्डलाई लिन सक्छौँ। मुगलिनार सडक खण्डलाई सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा धेरै कटिङ गरेको हुँदा अहिले मुगलिनार सडक खण्डमा करिब 25 ठाउँमा चाहिँ पहिरोको जोखिम रहेको र अझ 6 ठाउँमा झन् एकदमै उच्च जोखिम रहेको भनेर पहिरो विपद व्यवस्थापनले योभन्दा अगाडि नै वर्षातको समयमा चाहिँ सूचना निकालिसकेको अवस्थामा मुगलिनार सडक खण्डको जस्तो परिस्थिति त्यस्तो नहोस् भनेर अहिले यस ठाउँमा भने तपाईँको यस्तो नगरेको। त्यस कारणले गर्दाखेरि अहिले यहाँ विशेष गरेर पहाडलाई छुने भन्दा पनि बरु सडक फराकिलो बनाउनको लागि छेउपट्टि भागबाट मिल्नेसम्म वाल उठाउने गरी अथवा पिलर उठाउने गरी चाहिँ अहिले यहाँ सडक निर्माण गर्न लागि छ। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको जुन किसिमको आबुखनी खरे खोलादेखि जामुनेसम्म सडकको लेभल एउटै रहिरहेको अवस्थामा चाहे त्यो 6 लेन सडक खण्ड होस् चाहे त्यो 4 लेन सडक खण्ड होस्, सबै एउटै समानान्तर दिशाले चाहिँ निर्माण भइरहेको अवस्थामा यो बिमलहरमा आएर मात्रै चाहिँ तपाईँको सडकको डिजाइन भने परिवर्तन भन्ने भएको छ। अब निर्माण भइसकेपछि कस्तो तरिकाको सडक देखिनेछ हामी हजुरलाई अपडेट गराउँदै जानेछौँ। र अहिले पनि हामी बिमलहरको पूर्वी खण्डको अन्तिम पार्टमा अहिले यहाँ धमाधम काम गरेको दृश्य हेरिरहेका छौँ।
हल्ला जस्तो हो कि फर्केर। ल जय होस्। स्वाहा। ल।
अहिले पनि हामी चुनपराबाट अब भने हामी डुम्रे हुँदै त्यसै गरी नालासम्म हामी पुग्नेछौँ र त्यसपछि आजको भिडियो इन्ड गर्नेछौँ। आबु खैनीको खरे खोलादेखि यो चुनपरासम्म भने करिब 12.5 किलोमिटरको हारेमा दुवैतर्फ यानि कि 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ। र त्यसपछि हामी अगाडिपट्टि देख्न सक्छौँ यो पहाडको कारणले गर्दाखेरि यहाँ काम भएको छैन। करिब 1 किलोमिटरको हारेमा पुग नपुग पिच हुन बाँकी रहेको छ। त्यसपछि भने विमलनगरदेखि करिब 3250 मिटरको हारेमा स्याउलीको गेट यानि कि बन्दीपुर जाने गेटसम्म नै तपाईँको एकतर्फी लेनमा पिच भएको अवस्था छ। र त्यसै गरी दुवैतर्फको लेन भने करिब ठुलढुङ्गा हुँदै सानो डुम्रेसम्म नै पिच भएको अवस्था छ। र त्यसपछि सानो डुम्रेदेखि भने स्याउलीको गेटसम्म पिच भएको छैन एकतर्फी लेनमा। र अहिले भने उक्त ठाउँमा नै पिच हुनुभन्दा अगाडिको तयारीको कामहरू भइरहेको भन्ने कुरा रहेको छ। हामी हेर्दै जानेछौँ के कस्तो तयारी भइरहेको छ भनेर। र सँगसँगै अहिले पूर्वी खण्डमा आज भने पिच भएको छैन। हिजोसम्म फाइनल पिच भएको थियो, कुन ठाउँमा पिच भएको थियो भनेर थाहा पाउनुको लागि भने हजुरले हिजो अस्तिको लगातारको पूर्वी खण्डको अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अब पूर्वी खण्डले पुनः फाइनल पिच नै हुनेछ अथवा फर्स्ट इयरको पिच गर्नेछ, यो विषयमा थाहा पाउनुको लागि पछिल्लो अपडेट भिडियोहरू हेर्दै जानुपर्ने हुन्छ। र सँगसँगै पश्चिम खण्डमा पनि आज पिच भने जुठो हाल्ने काम मात्रै भएको छ। अब भोलि पिच हुनेछ, कुन ठाउँमा हुन लागिरहेको छ यो विषयमा थाहा पाउनुको लागि हजुरले भोलिकै नै अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। अहिले भने हामी बिमलनगर टेक्न लागिरहेको अवस्थामा पिच भने यहाँबाट सुरु भएको छ। 4 लेन सडक खण्ड नै यहाँबाट पिच सुरु भएको खण्डमा राइटतर्फको पिच भने सानो डुम्रेमा गएर टुङ्गिएको छ। करिब 1600 मिटरको हारीमा पिच भएको छ। त्यसै गरी लेफ्ट साइडको पिच भने डुम्रे बजार हुँदै बन्दीपुर जाने welcome गेटसम्म गएर टुङ्गिएको अवस्था छ। र अब भने हामी राइटतर्फको जहाँ चाहिँ पिच टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि पुनः पिच गर्नको लागि तयारी भएको भन्ने कुरा रहेको छ। हामी हेर्दै जानेछौँ। त्यसपछि हामी अन्तिममा नालाको बृहस्पतिको पुलको अवस्था हेर्नेछौँ। त्यसपछि आजको भिडियो हामी इन गर्नेछौँ। अहिले पनि हामी सानो डुम्रेबाट अगाडि बढेको अवस्थामा राइट थ्रोको पिच पनि यहाँनिर आएर टुङ्गेको छ र अहिले यहाँबाट हामी अगाडि बढ्दै गर्दा सब बेसको काम भएको हामी देख्न सक्छौँ। अब यस ठाउँमा चाँडै नै बेसको छ र पिच हुने सङ्केत भने देखिएको छ, तर कहिले पिच हुन्छ भनेर अहिले नै यकिनका साथ भन्न सक्ने अवस्था भने छैन। तर अब यहाँ पनि पिच भने हुने तयारीको कामहरू पनि भइरहेको अवस्था छ। यस ठाउँमा काम ढिला हुनुको प्रमुख कारण भनेको माथिल्लोपट्टि भागमा जुन किसिमको पहाड रहेको छ, यो पहाड कटिङ गर्न समय लागेको थियो। त्यसै गरी छेउपट्टि भागमा भने खोला रहेको कारणले गर्दाखेरि तलदेखि नै वाल उठाउनु पर्ने हुँदा यस ठाउँमा पिच हुनलाई समय लागेको हो। त्यसै गरी डुम्रे बजार अब हामी प्रवेश गर्दै गर्दा डुम्रे बजार भन्ने 6 लेनको सडक बन्ने हो र अहिले भने 3 लेन सडक खण्ड पिच भएको अवस्था छ। र त्यसै गरी दमौली बजार पनि 6 लेन सडक खण्ड निर्माण हुने हो, तर अन्य ठाउँहरू भने पूर्वी खण्डको सबै 4 लेन सडक खण्ड निर्माण हुने हो। त्यसै गरी यस ठाउँमा आइपुग्दै गर्दा हामी अगाडिपट्टि देख्न सक्छौँ, जहाँ चाहिँ यहाँसम्म भने अहिले पिच हुनको लागि तयारी भएको हामीले देखिरहेको अवस्थामा बेसो छर्नको लागि पनि यहाँ मेसिन चाहिँ राखिसकेको अवस्था छ। भनिसकेपछि अब यस ठाउँमा चाँडै नै बेसको छरेर पिच हुने तयारी भएको हामी देख्न सक्छौँ। तर डुम्रे बजारको मुख्य बीच बजार भने पिच हुनको लागि समय लाग्ने देखिन्छ, किनभने अहिले यस ठाउँमा धमाधम जुन किसिमको ढाबीयुक्त माटो, ओसिलो माटो रहेको छ, उक्त माटोहरू निकाल्ने काम भइरहेको छ र त्यसपछि यस ठाउँमा ढुङ्गा ग्राभल चाहिँ राखेर लेयर बाई लेयरमा रोलरले पेलिसकेपछि बल्ल यस ठाउँमा सबबेस गरिन्छ र बल्ल पिच हुनेछ। र अहिले पनि यहाँ हामी देख्न सक्छौँ, जहाँ चाहिँ अहिले माटो निकाल्ने कामहरू भइरहेको अवस्था छ। डुम्रे बजारमा माथिल्लोपट्टि भागमा पहिले नै पिच भएको भए पनि तल्लोपट्टि भागमा पिचको ढिला हुनुको प्रमुख कारण भनेको तल्लोपट्टि भागमा भएको मापदण्डभित्र परेको घरहरू समयमा नभत्काइदिँदा अहिले तल्लोपट्टि भागको पिच हुनको लागि ढिलाइ भएको, जसले गर्दाखेरि अहिले पनि तल्लोपट्टि भागमा भएको सबै व्यवसायी तथा घरहरूले भने धुलो र हिलोबाट अझै पनि मुक्ति भने पाएको छैन। हालाकि अहिले निर्माणको कामहरू तीव्र गतिमा भएको छ। चाँडै नै पिच भइसकेपछि डुम्रे बजार पनि धुलो र हिलोबाट मुक्ति पाउनेछ र डुम्रे बजार भन्ने एउटा व्यावसायिक बजार पनि हो, जसले गर्दाखेरि व्यवसायलाई जुन किसिमको असर पारिरहेको छ उक्त असरबाट पनि मुक्ति भएर चाहिँ व्यापार व्यवसाय पनि फस्टाउनेछ भन्ने हाम्रो आशा रहेको छ। अब भने हामी डुम्रे बजारबाट अगाडि बढिरहेको अवस्थामा राइट साइडमा भने अहिले पिच भएको छैन, तर तयारी भएको हामी देख्न सक्छौँ। सबबेस भइसकेको अवस्था छ, तर लेफ्ट साइडमा भने बन्दीपुरको welcome गेटसम्म नै पिच भएको अवस्था छ। र त्यसै गरी माथिल्लोपट्टि भागमा हामी देख्न सक्छौँ, जहाँ चाहिँ अहिले वालहरू लगाउने कामहरू भइरहेको अवस्था छ। योभन्दा अगाडि क्याबिनको वाल अलिकति तलसम्म मात्रै थियो भने अहिले थोरै हाइट बढाएको हामी देख्न सक्छौँ। अब भने हामी नालाको पुलमा गएर कुराकानी गर्नेछौँ। भर्खरै हामीले नालाको पुलमा देखेको जहाँ चाहिँ गडरको कामहरू धमाधम भइरहेको अवस्थामा नालाको पुलको म छुट्टै अपडेट भिडियो लिएर आउनेछु। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजिदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्ला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।